भन्ने गर्थ्यौ भेट्न मन थियो, खबर पनि दिएनौ, फेरि भेट्नलाई तिमीले कुनै अवसर पनि त दिएनौ।
ओहो, म थाकेको मान्छे कोहीलाई प्रेम गर्दा गर्दै
अब चोटहरूले पिरोल्दैन मलाई।
है। यहाँ यसो हिँडेका चराचुरुङ्गीहरू आकाशमा उडेकाहरू त जोडी उड्छन् होइन र?
जोडी, हजुर।
हरेक दिन नयाँ भिडियोहरू आउँछन्, कोही हराएर जान्छन् त कोही सम्झिरहने बन्छन्। आज मैले निरुता राईको यो भिडियोलाई यहाँहरूसम्म प्रस्तुत गरेको छु। मन परे सबैसम्म लाइक कमेन्ट गर्दै सेयर गरिदिनु होला। आउनुहोस् उहाँको कलालाई एकैछिन सुनौँ है त।
हस्,
ट्याक्कसँगले त्यस्ता शब्दहरू जुन शब्द चाहिँ तपाईँले सजाएर राख्नुभएको छ, तारिफ धेर पो भयो कि क्या हो?
त्यस्तो त्यस्तै लाग्दैछ मलाई नि अघिदेखि।
पूर्वकी छोरी हुनुहुन्छ,
हजुर,
एउटा गीत पनि गाउनुहुन्छ, राम्रो राम्रो शब्द पनि लेख्नु हुँदो रहेछ। आज चाहिँ तपाईँको एकछिनमा म गीत गाउन लाउँछु, राम्रो राम्रो गीत तपाईँले सम्झिसक्नु भएको छ होइन कि बिर्सिनु भयो?
सम्झिएँ अहिले चाहिँ।
सम्झिनु भयो?
हजुर,
एक दुईवटा शब्द जाओस् न।
हुन्छ।
ल, पैसा पो झिक्न आँट्नुभयो क्या हो?
होइन,
ए मोबाइल हो।
हुन्छ। म यो एउटा हुन नसकेको मान्छे भन्ने बोलको लेखेको थिएँ।
हुन नसकेको मान्छे कस्तो मान्छे त हुन्छ त नि, के आफ्नो हुन नसकेको मान्छे?
हजुर हजुर, त्यस्तै त्यस्तै खालको चाहिँ।
ल मैले अगाडि आफ्नो थप्दिएँ। ल ल जाओस्।
हस्। म थाकेको मान्छे कोहीलाई प्रेम गर्दा गर्दा, जो तिम्रै हो भन्थे उसले प्रेम गरेन मर्दा। माया त लाग्छ तिमी अरूकै भए पनि, यादले छोड्दैन, देख्ने गर्छु अझै सपनामा गए पनि। भन्ने गर्थ्यौ तिमीलाई लगी बढाउला परिवारको जन, केही कमी पो भेट्यौ कि बोल्नै छाड्यौ झन्। भनेको थियौ बुढेसकालसम्म पनि सँगै साटौँला तन। सम्झाउँछु मनलाई त्यो माया होइन भनी, तर खै किन छटपटाउँछ यो मन। त्यस दिनको त्यो पल कति मिठो है, छुट्टै आनन्द आउँछ। अहिले म त्यही बाटो हिँड्न खोज्छु, सहनै नसक्ने गन्ध आउँछ। भन्ने गर्थ्यौ फुल दिएर मारौँला अँगालो, म झुटो होइन, यो हाम्रो विश्वासको सङ्गालो। आज सत्य बोल्नेहरू नै टाढिएपछि यो मनको तेज पनि मन्द आउँछ। सयौँ फोटो थियो तिम्रो, त्यो मध्ये एउटा फोटो लुकाएर राखेको छु अझै पनि। गए पनि हुन्थ्यो तिमी कतै टाढा, खबरै थाहा नपाउने गरी। नजिक छौ र त फर्किन्छौ कि जस्तो लाग्छ अझै पनि। हुन नसकेको मान्छे तिमी यति कुरा बुझ्नु, घटिया हौ भनेर म तिमीलाई इन्कार गर्न सक्दिनँ, फेरि फर्केर आए पनि म तिमीलाई स्वीकार गर्न सक्दिनँ। जब कसैलाई देख्दा लाग्छ अड्किँदै सास, त्यस्तो व्यक्तिसँग के आश गर्नु जीवनमा मिठास। थाहा छ फुल्न सकिनँ तिम्रो रहर बनेर, जबरजस्ती खुल्न पनि त मिलेन तिम्रो सहर बनेर। भन्ने गर्थ्यौ भेट्न मन थियो, खबर पनि दिएनौ, फेरि भेट्नलाई तिमीले कुनै अवसर पनि त दिएनौ।
ओहो,
नमिठो हाँसो दियौ, बिना कारण पासो देऊ, नआउनु थियो भइसक्यो भन्दिनँ म तिमीलाई आँसु देऊ। मिल्छ भने फर्किएर बस, बाटो हेर्दा देख्यौ भने तर्किएर बस, अब मलाई मतलब छैन, चाहे तिमी झर्किएर बस या मर्किएर बस। सक्यो।
कहाँबाट आउँछ यस्तो? के खानुहुन्छ?
मैले खानै खान्छु, पानी नै खान्छु।
खानै खान्छु। मेरो हुन नसकेको मान्छे, यसलाई मैले पढेँ भने कसरी पढ्छु ल?
ए हस्, बुझ्नुहुन्न होला।
नमिठो हाँसो दियौ।
यो त लास्टको हो।
ए प्रभु, सुरु नै कहाँबाट सुरु?
यी यहाँदेखि चाहिँ हेर्नुहोस्, म थाकेको मान्छे।
म थाकेको मान्छे कोहीलाई प्रेम गर्दा गर्दै हो। म थाकेको मान्छे कोहीलाई प्रेम गर्दा गर्दै। म त सुन्दा सुन्दै थाकेको मान्छे अघि उहाँले भनेर, त्यस कारणले पढिनँ। साह्रै राम्रो लेख्नु हुँदो रहेछ एकदम।
धन्यवाद।
तपाईँको यो कलम चलाइ भर्खर भर्खर लेख्न थालेको भन्नुहुँदै थियो।
हजुर, भर्खरै।
तपाईँलाई त भगवान्ले सरस्वतीले राम्रो साथ दिनुभएको रहेछ।
थाहा छैन सर, थाहा छैन,
थाहा थिएन? थाहा छैन? अघि बढ्छु कि पछि जान्छु खोइ थाहा छैन।
थाहा छैन।
दर्शकको माया पाउँछु कि गुमाउँछु त्यो पनि थाहा छैन। भिडियो बनाउँछु फेसबुकमा हाल्छु त्यो पनि थाहा छैन। कविता पो भयो क्या। नानी अर्को कुनै छ?
हजुर, कुन चाहिँ
कुनै यस्ता शब्दहरू? अनि तपाईँको स्वर पनि सुन्नुपर्छ, मिठो गाउनुहुन्छ होइन, तपाईँको गीतको भिडियो नै विशेष त हुन्छ, तर अब एउटा तपाईँको यो लेखाइ पनि मलाई चाहिँ राम्रो लाग्यो।
यस्तो शब्द? हजुर।
अब दर्शकलाई कस्तो लाग्छ?
मैले चाहिँ एउटा यहीँ घर यहीँ हुँदाखेरि अलिकति परिवारको न्यास्रो लागेर लेखेको थिएँ।
ला घर छोडेर बाहिर बस्दा घरको मायाले,
घर छोडेर, हजुर, घरको यादले लेखेको थिएँ।
यो त अनि यो त यहाँ चुन्छ नि, यहाँ म त रोएँ भने नि रुमाल छ।
थियो अघि सिगान पुसेर फोहोर छ त्यो त होस्।
लु भयो भयो पर्दैन।
एउटा बहिनी बहिनी भन्ने शीर्षकमा मेरो एउटा बहिनी छ, अनि उसलाई नि प्रतिनिधित्व गर्दै लेखेको।
हजुर, परिवारलाई लेख्नुभएको।
हजुर। बुवा मेरो प्रेरणाको स्रोत, आमा मेरो सर्वस्व, हजुरबुवा हजुरआमा मेरो आशीर्वाद र बहिनी त मेरो साथी। मेरो रिसमा पनि हाँसिदिने त, म दुखी हुँदा यति खुसी साँचिदिने त। त्यो खोर्सानी खेत, त्यो रातमाटे खेत, त्यो गाउँको ठुलो बारी, त्यो पहिरे खेत, सम्झना आइदिन्छ त्यो उर्लेको साउने लहर, पारी वन र हामीले डुबुल्की मार्ने त्यो पिखुवा बगर। यहाँ त भइदिएको भए त साँच्चै रमाउने थिएँ नि। जति नै कठिन परिस्थितिमा पनि तेरै हात समाउने थिएँ नि। छानाबाट पानी चुहिँदा घर नभिजोस् भनी बाल्टीमा पानी थापेर ठुलो नचुहिने घर बनाउने सपना बुन्थ्यौँ। यसरी हुर्केका हामी। बहिनी हेर्न, आफ्नै घर दिनदिनै आफ्नो रहँदैन। फेरि यस्तो कुरा कल्पना गर्दा पनि यो मनले सहँदैन। कहिले घर नछोडेको मान्छे म सहरमा सम्बन्ध जोड्न थोरै गाह्रो पर्दैछ। घरको न्यास्रो लाग्छ, अरू त खबर ठिक छ। एउटा हिम्मतले टाढिनु परेको छ। खप्दैछु, जे जे आउँछन् त्यसै टर्दैछ। सुन्छु आमा बिरामी हुनुहुन्छ अरे, बुवाको पनि शरीर थाकिरहन्छ। साथमा भए कम्तीमा पानी तताएर दिन पाउँथे। टाढा छु, मन तडपिरहन्छ। याद छ नि है तँलाई, घरमा हुँदा जति झगडा गरे पनि त छिनमै हाँसिहाल्थिस्। म जति नै रिसाए पनि मेरो लागि अलिकति माया साँचिदिइहाल्थिस्। सुन्न, हाम्रो लागि सबै खुसी, बाध्यता र दुःख त्यागेर सम्हालिन सक्नुहुने आमा बुवा आज अलिकति खुसीको खबर सुनाइदिँदा पनि सम्हालिनै सक्नु भएन। मायाले संसार त थाम्ला, तर पनि जीवनमा केही सम्बन्ध नतोडी नहुने। सम्झिँदा पनि अचम्मै लाग्छ क्या, घरकै सपना पुरा गर्न घरै नछोडी नहुने। एउटा भनाइ हेरेको थिएँ, लेखेको थियो, मलाई म भित्रको म मनपर्छ, तैँले मात्रै बुझ्छस्। म जति नै राम्रो किन नहोला, तर पनि मलाई त मनपर्छ। भिर पखेरामा गीत गाएको सम्झिँदै रमाएर गीत गाउँछु। ढुक्क बस्नु भन्दै आमा बुवालाई, मेरो पालो आएको दिन घरलाई सहर बनाउन म घर आउँछु। म दर्शन गर्न मन्दिर त जान्छु, तर आशीर्वाद लिन म घर आउँछु। केवल मेरो कमी कमजोरीहरू औँलाइदिने मित्र बन्नु त। आशा बोकेर आएको छु, एक दिन हाम्रो सपना पुरा गरेर म घर आउँछु। अलिकति बाहिरी लुगा फेर्न पाएको छ घरले, भाग्यले साथ दिए तपाईँ होइन है, भाग्यले साथ दिए पुरै फेर्नेछु। दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ। आमा बुवाको ख्याल राख्नु त बाँकी म हेर्नेछु। सधैँ अभाव मात्रै हुँदैन, भरिपूर्णले मुस्कुराउने पनि छिन आउँछ। परिवारको स्तर हेरेर नमिठो लाग्दैन, मलाई थाहा छ सबैको दिन आउँछ। आमा भन्नुहुन्छ मिठो मसिनो जे खाए पनि तेरो याद आउँछ, तँ छैन, सम्हालिएर बस्नु घरमा, किनकि अब सुत्दाखेरि तेरो खुट्टा बोकिदिने म छैन। दुःख छ, घरको व्यवहारमा सघाउँदै राम्ररी लिनु शिक्षा, पछि सुन्ने होइन बुझ्ने हुनु, बाँकी तेरो इच्छा। बहिनी सक्यो।
खायो त अनि यो चाहिँ मलाई विरक्त पार्यो त्यसले त, होइन त बबाल। यहाँ अनि
मैले यो आधी घन्टामा लेखेको, आधी घन्टामा
आधी घन्टामा प्रभु तपाईँलाई त के खानुहुन्छ?
होइन सर, म त्यही हो नि यस्तै
यस्तै प्रकृति हो। यहाँ आएर कलम हातमा हुइदिने, ती कविका पानाहरू पनि खाली हुइदिने भने त तपाईँले त सक्नु पो हुने रहेछ त।
होइन। यहीँनिर पनि अब यस्तो सोचेको बेलामा आउँछ, फुर्छ। त्यो फुरेको बेलामा त 4-5 पेज पनि एकैछिनमा हो।
फेरि भेले हो
हजुर, फुर्नै गाह्रो हो।
यो दिमाग, जब लेख्न थाल्छ, फुर्न थाल्छ, त्यो शब्द त अनि घर छोड्न, घर बनाउन घरै छोड्नुपर्छ, यस्ता यस्ता रहेछन् नि। अनि परदेशमा बस्ने विदेशमा बस्नेहरूको लागि त यो त सित्तैमा रुवाएको जस्तो भयो त नि।
सित्तैमा।
मन चिसो बनाउने भन्नु हो नि त, होइन?
हो, मेरो अङ्कल पनि प्रहरीमा हुनुहुन्छ।
ल उहाँलाई पनि एकदम है।
मैले पनि धेरै सम्झिरहेको छु अङ्कल आन्टीलाई पनि, घरमा नि एकदम धेरै सम्झिरहेको छु।
अनि घरको अवस्था त ठिकै छ होला नि,
घरको अवस्था मध्यम स्तरीय हो,
जे होस् जिन्दगी चल्नु त चलेको छ
चल्नु त चल्छ तर त्यही हो।
बस। होइन, यस्तो पनि हुन्छ नि त, सबै पुगो भन्ने त बाटो खन्ने पनि हुँदैन क्या।
हो हो, ठिक, यो चाहिँ म नि मान्छु।
सङ्घर्ष त भाग्यमानीले पो गर्छ त, होइन त?
हो सर,
होइन र? यो घरको आँगनमै गुराँस फुलिदिन्थ्यो भने यहाँ किन आउनु?
हो नि।
तराईमै फुल्थ्यो भने त्यो गर्मीमा फुल्दाखेरि कहाँ, यहाँ हिमालमा फुलोस् न, यस्तो ठाउँमा फुलोस्, हावासँगै गुराँसको, होइन त? ल अर्को एउटा गीत जाओस् न नि
अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
है। ऊ परको नानी चाहिँ को हो?
मेरो साथी हो, एकदमै एकदमै राम्रो छ, भावना कुमार।
उहाँको नाम चाहिँ के अरे? ल ल भावना, यहाँ उहाँको शब्दको भावनामा एकछिन बकेर बस्नु होला है, हामी चाहिँ इन्टरभ्यू लिन्छौँ ल
एकदमै धेरै मिल्नुहुन्छ उहाँ।
हो।
अनि क्लासमा 4-5 जना छौँ हामी, एकदम मिल्ने। हाम्रो ग्रुपको नाम पनि नारी शक्ति छ, अनि जय नारी।
ल जय नारी हो।
अनि हामी एकदम धेरै मिल्छौँ। म पनि धेरै खुसी छु उहाँहरू जस्तो साथी पाएँ मैले नि।
घर छोडेर परको ठाउँमा बस्दाखेरि एउटा साथीको साथ त कति हुन्छ त, होइन?
त्यो मैले यहीँ आएर महसुस गरेँ।
महसुस गरेँ किन होइन, यस्तो हो नि त, त्यो त चाहिन्छ नि त। एक्लै यो डाँडामा घुम्ने आँट कसको होला र, होइन? घुमिए पनि त्यो त्यति मजा आउँदैन, होइन?
हो नि सर,
यहाँ यसो हिँडेका चराचुरुङ्गीहरू आकाशमा उडेकाहरू त जोडी उड्छन्, होइन र?
जोडी हजुर।